चिसोबाट कलमैसा फितुलुमा गोठ लानेछौँ। म हिलो हिलो ल हेर्नु त हिलो क्युट बच्चा है त, खतरै देखिरहेको छ है त। सबैजना यसरी धन्दा गर्दैछन्। चिसो अहिले खाना खान लाग्छौँ, हेर्नु होला। सामानहरू मिलाउँदैछौँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ।
गाईहरूलाई पुरा दबाउनु पर्ने हुन्छ।
ल आम्मामा ल यति धेरै छ है त। गाईहरू चाहिँ पुरा हिँडिसकेको अवस्था छ, भारी बोक्दै हिँडिन्छ। गाइस गाह्रो।
घाँसतिर पल्केर हामीलाई एकदमै दुःख दिइरहेको अवस्था छ।
गोठमा आइपुगिसकेका छौँ। ल अब हामी निस्किन्छौँ गाइजहरू। ल गुड मर्निङ एभ्रिवान, डे टूमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ पानी परिरहेको छ, बिहानै उठेर मुख पनि धोइरहेको छैन, हेर्नु होला। ल सबै गाई गोरुहरू बिचराहरू पानी परेर यहाँ एकदमै जाडो अवस्थामा देखिरहेछौँ। ल आज हामी चिसोबाट टक्क लगाएर कलमैसा फितुलुमा गोठ लानेछौँ। मेरो गोठ चाहिँ तल छ, यहाँ चाहिँ साथीनिर सुत्न आएको थिएँ। ल सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज हामी डे टूमा छौँ। यदि डे वान भिडियो हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। आमामा हिलो हिलो ल हेर्नु त हिलो हैट। ल गाइजहरू अब खानासाना खाएर गोठ लानुपर्ने हुन्छ। त्यति टाढा त छैन, तैपनि आज गोठ सारेर भयो भने गाउँ फर्किन्छु। काम धेरै छ गाउँमा। बाफ्रे म्याउ। ल आम्मामा हेर्नु होला तलको गोरुहरू गाईहरू। ल अहिलेसम्म मैले फेरि मेरो आफ्नै गोरु पनि हेरेको छैन, हेर्छु। ल हिजो चिसोमा माथि डाँडातिर चढेको थियो, रुगा लाग्ला जस्तो छ। त यति राम्रो आम्मामा यति क्युट बच्चा है त। ल हेर्नु त हिलोमा राम्रोसँग हिँड्न मिलिरहेको छैन। ल हेर्नु होला मौसम निकै नै खराब छ। हिजो चाहिँ दिनभरि पानी परेको थिएन, आज चाहिँ पानी परेर एकदमै बिजोको अवस्थामा छौँ। सबैजना यसरी धन्दा गर्दैछन्। पानी परेर एकदमै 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 झ्याउ गाइजहरू झ्याउ। अब गोरु हेर्छु छ कि छैन। ल बिचरा यस्तो पानीमा निकै चिसो छ ठाउँ, नामै चिसो, अब चिसो त भइहाल्छ। हेर्नु होला। ल म चाहिँ फेरि अनुहार पनि धोएन है, अब बिस्तारै सबै धुन्छु। गोरु पहिला हेर्नु पऱ्यो नि त गाइजहरू। ल मेरो चाहिँ यहाँ एउटा छ भने गोरु, अर्को रहेको छ यता पछाडि छ गोरु चाहिँ टक्क लाएर। ल यस्तो चिसोमा अब निकै गाह्रो छ। आजबाट अलिकति तल झर्छौँ, अलिक सजिलो हुन्छ यिनीहरूलाई पनि। ल मौसम अहिले चाहिँ बिग्रिरहेको छ है त। हिजो रातभरि पानी परेर जे होस् अहिले चाहिँ पानी चाहिँ रोकिन लाग्छौँ, सिमसिम पानी मात्र परिरहेको छ। हेर्दै जाउँ। अब खानासाना खाएर हिँडिहाल्नुपर्छ फेरि गाइजहरू। ल आम्माम खतरा खतरै देखिरहेको छ है त। सबैजना धन्दातिर व्यस्त छन्। हेर्नु होला सबैजना यसरी धन्दा गर्दैछन् बिस्तारै। अब आज चाहिँ छिटो छिटै धन्दा गर्नुपर्ने हुन्छ। हेर्नु होला दुध धुँदै सबैजना, किनभने गोठ लाँदाखेरि चाहिँ अलिक छिटो धन्दा गर्नुपर्ने हुन्छ। ल हेर्नु होला धन्दा गर्दै।
दुःख भयो नाफलाई युसिन हे। ल हेर्नु होला, अवस्था यस्तो छ है त गाइजहरू। आम्मामा, ल खतरै देखिरहेछ। टक्क लाएर डाँडाबाट चाहिँ दामी देख्दो रहेछ त गाइजहरू, हेर्नु त। आम्मामा, ल चिसो चिसो डाँडा चाहिँ माथि, हामी गएको माथि हिजो। ल हेर्नु होला, यस्तो बवाल देखिरहेछ है। यहाँ चाहिँ फेरि लेकतिर थोरै हिँडे पनि स्याहाँ स्याहाँ भइहाल्छ। ल आम्मामा, गाई गोरुहरू यति मजाले देखिरहेको छ। मौसम अहिले घाम लागिरहेको छ। अब चाहिँ खाना खाएर जान्छौँ। ल हामी चाहिँ अहिले खाना खान लाग्छौँ। हेर्नु होला, पुरा टुसासँग के पि क्यों के भन्नु। ल हेर्नु होला, गणेशसँग खा। ल अब खाना खाएर गइहाल्नु पर्ने हुन्छ। ल गाइजहरू, अहिले चाहिँ हामी सामानहरू मिलाउँदैछौँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। ल सबैजना यसरी सामानहरू मिलाउँदैछन्। ल यहाँ फेरि गाईहरू आत्तिएर यहाँ रोक्नु परिरहेको छ है त। अब हामी हिँड्छौँ यहाँबाट। नाथी या फोचक्रो बाफ्रे थियो सरस। ओ ङो ङो से से या ङो से से या नाथी तन तिन ङो से से या ल कले उयो फनि छाने क्रिया ल मोरो ती लेरो मोगो दी लेरो मा।
कोठाइ चारी भएकोनि पछि भयो माया
सा
आयो मायाले सुखीमै बाजारमा भएको सुखीमै माया भनेर।
के टिभी मुना हाम्रो क्यों क्यों मुना हाम्रो उही
सुखी बादर माया।
ती प्रो खानामा खाना बसी मु जना थिए भने उही बिल थिलो।
आनिया जो फ्रान्स लगा कोही ए गैबिसी थाए मोला गासे काटु रामेलो गामेला रामेला छमाची
सबै सबा ना थिएन बिल।
हिमालको चारिरा गएपछि चारिरा हरियाले बानमा गएपछि आजा गो गोठाले दाजु जेती चरायो नकली कान्छी जरुन त
ल एकदमै कलाको धनी आदरणीय बालसिङ गुरुङ। ल एकदमै राम्रो राम्रो गीतहरू, पुरानो गीतहरू।
के फ्रो खान बर
ल योभन्दा अगाडि सोसोमा भेटेको थियो भने अहिले चाहिँ त्यति बेला टक्क कपाल सपाल मजाले फालेको थियो, फेरि अहिले लामो भएछ।
ए धनीला खोला धनीला खेता सनि सगरमा लगारी कमा पुदेन खानाले संसाबती संसागर संसा खेतमा नगरी कमा पुदेन खानाले।
ल गोठ यहाँ प्याक, सामानहरू प्याक गर्दैछन्।
नाप्ले के छैन।
गोठालो दाई यहाँ पुरा
के हाल छ के
छा छा के होला खाना यो बुझेको यो। ल चिबु गुरु, अब चाहिँ यहाँबाट कलमुइसा, चिसोबाट कलमुइसा लाँदैछौँ आजको गोठ। बालसिङ गुरुङको यो एकदमै राम्रो राम्रो गीत तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ल अब यहाँ चाहिँ गाईहरूलाई पुरा धपाउनु पर्ने हुन्छ। हाचो ल आम्मामा, ल यति धेरै छ है त गाईहरू टन्नै छ। हाचो तिनवटा गोठको यहाँ छ भने एउटा गोठको चाहिँ यहाँ माथि छ। अब लानुपर्ने हुन्छ है त। हाचो हा आच्या तल धेरै तै साय साय तरी हा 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 है ह बाउमा छिजोमा हा आच रे हा है हा थुरी हो छ गरक हा है हा है हा उरक हा आच्या हा रे लामा। ल हेर्नु त डेन्जरै छ है गाइजहरू, डेन्जरै छ। हा है ह जा है हा रे हा बस है हा है ह जा जा हा ह हा। ल गाइजहरू, गाईहरू चाहिँ पुरा हिँडिसकेको अवस्था छ। हेर्नु होला यति धेरै छ है। आमा यहाँ गनेर साध्य छैन, यति धेरै छ कि आमामा। ल तपाईँहरू आफै हेर्नु होला। ल गाइजहरू यस्तो छ माहौल, बिस्तारै हिँड्दैछ। माथि फेरि एक ग्रुप पुरा बसिरहेको छ, अब ल्याउँदैछन्। ल हेर्नु होला आम्मामा, ल तपाईँहरूले कतिको देखिराख्नु भएको छ हेर्नु त आम्मा। ल कडा कडा माथि छ फेरि अर्को ग्रुप। ल अब हिँडिन्छ गाइजहरू भारी बोकेर टक्क लाएर। त्यति लामो छैन बाटो, 45 मिनट 1 घन्टाको छ कलमुइसा। ल अब हिँडिन्छ गाइजहरू। ल हेर्नु होला आम्मामा, ल टुइट खतरा। ल आजबाट चिसोलाई बिदाई गर्दैछ, चिसो खर्कालाई। ल आउँदैछन् है, आउँदैछन् है है है। ल गाइजहरू गाईलाई चाहिँ तल धपाइदिए, अब भारी हेर्नु होला, भारी बोक्दै हिँडिन्छ। अनि गाई गोरुलाई मजाले धपाएर लानुपर्ने हुन्छ। बाटो फेरि उकालो होइन कि ओह्रालो छ, फेरि हिलो त्यस्तै छ, फेरि हिलो त्यस्तै छ। अनि गाईहरू हिँडेपछि झन् हिलो हुन्छ, बिस्तारै हिँडेर जानुपर्ने हुन्छ। ल भारी टन्नै छ है त। ल गाइजहरू हिँड्यो हिँड्यो हिँड्यो। गाइज गाह्रो। ल जङ्गलै जङ्गल भएकोले यहाँ गाईहरू टन्नै छ, लगभग 200-300 छ होला। सबै जङ्गलतिर पसेकोले एकदमै गाह्रो भइरहेको छ गाइजहरू। ठिकै छ, बिस्तारै लगिन्छ। ल गाइजहरू यस्तो छ है बाटो। आम्मामा ल आउँदैछन्। हाचो हा। ल मेरो अवस्था यस्तो छ फेरि। हा हा। ल हेर्नु त आम्मामा, ल गाइजहरू हेर्नु होला, कडा कडा र यता पनि छ, पछाडि छ टन्नै। हैट अवस्था निकै गम्भीर छ है त गाइजहरू। ल हेर्नु त आम्मामा। हा। ल गाइजहरू अहिले चाहिँ घाँसतिर पल्केर हामीलाई एकदमै दुःख दिइरहेको अवस्था छ, हेर्नु होला। यस्तो निकै गाह्रो छ, सिमसिम पानी परिरहेकै छ। हेर्नु त माथिबाट छ है त, सर्लक्कै टन्नै छ बाटो त्यस्तै। हाचु। ल गाइजहरू माथि डाँडाबाट छ है, हेर्नु त यति धेरै छ। यहाँ बादलले के देखिरहेको छैन। आमा थैट, अलिक बादल नआएको भए यहाँ दामी देखिन्थ्यो। यस्तै छ, पछाडि पनि टन्नै छ है त। ल गाइजहरू अवस्था यस्तो छ, पानी परिरहेको छ, हेर्नु होला।
हैट, गाह्रो गाह्रो, निकै गाह्रो। पसिना पानी दुवै झरिरहेछ है, हेर्नु होला तपाईँहरू आफै, गाह्रो छ बाटो बल्ल आधी भइरह। ल हेर्नु त। ल गाइजहरू, अहिले चाहिँ झन् ठुलो पानी परिरहेछ है गाइजहरू। ल यस्तो छ, झन् खाएको खाइ छ आम्मा, हैट गाह्रो गाह्रो। ल गाइजहरू, हामी चाहिँ गोठमा आइपुगिसकेका छौँ। पानी डेन्जर परिरहेछ हेर्नु होला। र यहाँबाट चाहिँ भुजुङ गाउँ मजाले देखिन्थ्यो, खै केही देखिरहेको छैन बादलले, ठिकै छ। ल ठ्याक्कै हामी गाउँबाट देखिने यो ठुलो भिरमा छौँ। ल यहाँ चाहिँ पुरा धुप हाल्दैछ है त, नयाँ ठाउँमा आएपछि यसरी धुप हाल्नुपर्छ। ल गाइजहरू, हामी चाहिँ खाजासाजा मजाले खायौँ। अब यहाँबाट निस्किन लागेको त गाउँमा। ल यहाँ पुरा चिया खाँदैछ गोठाली चिबा। ल अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। मौसम त्यस्तै भयो, यहाँबाट भुजुङ गाउँ देखाउने सपना सपना नै भयो। जे होस् यो ठाउँ चाहिँ भुजुङ गाउँबाट टक्क तपाईँहरूले माथि सिधै हेर्दा ठ्याक्कै अगाडि नै पर्छ है त त्यो ठुलो भिर। अग्लो डाँडा चाहिँ यहीँ माथि पर्छ, हिजोको डाँडा। हामी चाहिँ त्यसकै तल छौँ, सायद गाउँबाटै देख्छ होला यो गोठ चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ गाइस, हेर्नु होला मौसम निकै खराब छ। प्रायः सबै बस्ने रे, हामी दुई तिनजना चाहिँ आजै जान्छौँ। यस्तै छ। त मेल नि। फेसरला या। ठिकठाक पर मुनि। ल। क्यु ठिक त क्यु लिमा ल ठिक लमी मला। त्यो त म दामीलाई खाएको ल।
चर्या बाइमा।
लासो धेरै पाम।
सेमा।
मोरा बिलिरिया म।
चला तिगे।
तामारे
पाथुम न।
अरे
केही चम, केही चम, था चम। तामारे पाथुम। थाना आच खोसन सहमी। न्यादे फसा दिबाजी। दा। कुइजे पाटा तामारे रि वे। तामारे रि दे आरे, तामारे पाथुम वा कुचुमी। कोठाले दाजु, खोइमाले कोरानी बिहो वे। कुरानी क्वाला
नि। हात बुझा छ। ङे कदले त मु ङे क्यों?
हा।
ङे कदले त मु।
मु बदी
नि। फ्रों चा छुवाने छामा बनि मे बै क्यों मया आउँ बिबुदे खै या आउँथे मा।
र मन बनल बरी नाता।
चुर बिलि चा बन्दोबस्त ले बनि मे बै।
ति त म नुलु नुलु खरर बत छाइ तर पनि।
ए, म या बा खै या आउँदे।
नागरो यि म।
आया, आया।
ए। छाने दुःखले बनि मे बै फ्रों छाने छाने।
टिल्ला मा आया।
आता चुर्ना।
ल।
बिनि हुने नि ना। त छदा वाक्ला दा सुतु बाले।
मी बेता।
नि भुइ रे ते के प्लास्टिक खो बा मु।
ओ, ख्रोमो दे।
नि फ्रोन रा फ्रिजी ते क्या बाहिर फुया तिनो छोडी गो।
पपाले चाहिँ सुनि पा। आहा।
किन नासामा तामारे पा आयो र। ओ, रोसी मरे यहाँ। आसार रे।
न्योलपट्टि तामारे प्लु उदी। आरी वय मरे आरी ते मु भइ ते तामारे प्लु।
सुइला खा र।
ना काम ने।
तुयु कुया ताके तुयु कुये। तुयु न्या तुयु कुइ क्रि प्रिदा। न्या तुयु कुइ क्रि फनि छारी प्रिदा। निल गाई मो।
क्या खौरीमा प्रिन ल।
आ कोठै चरी भएको नि। पन्छी भयो माया भनेर।
तुयु कुइ न्या तुयु कुइ क्रि प्रिदा तुयु कुइ।
आयो मायाले सुखेरीमै बजारमा भएको नि।
किरीमे माया बने।
वा कुनै थिएन वा।
यति।
ए आई ए।
आसकी बाजार माया बने।
तोरा लादा फोन हुने।
Asa mara biya कोई प्रिन्टर तिखे।
आ
आसा मारा।
आसा मारा आसा मारा चुरुडा तुबारीको ngolose ओ चुपलर बाबा चिरिमा
ओ साबादाई।
ai देखेदा खालो ngolo thagu तरै ngolo बाराले
कोही खाँदै प्रिसेन रे। प्रिन प्रिन। त्यो चिसा तिकिनमा या लावा।
स्याबास। रो क्या क्या छ क्या क्या।
मै पाङ्गे।
त्यो छिथ्यो चरियो फ्री माओ किन चरियो मो। बिली दो त बा क्लोरी मो क्याल न फ्रो।
भाषा कराडी याने चियो मिलो भाषा कराडी लमाउने
ला सेक्रेटरी जिमा ल ल।
टारनी मिउरङ करलाई बयार के आ ता ता काउ पाउ पाउ म क्यान्ने है।
धन्य मानि हसन ल त से। हत्तिरगा। सर तिनी रोटी न वा तिन नै भयो नामु प्र याल तनि।
दा
ससेको मगेना ल गाउँबाट ल्याएको मकै है,
आबे के रुमा माने
अर्ग्यानिक।
अर्ग्यानिक पुरा।
के रुडा ने ता तसबा आ म क्युजरा ngolo त मान्ने माने दी आन्दर ठोको खिरे पहाने लेखालीको पानी पहाने बि
सबैले मुला।
ल हेर्नु त गफ चाहिँ खतरै गर्छ है।
अनि
मान्छे एकदमै कडा छन्, तर आज एक दिन मात्रै बस्ने, यहाँ चाहिँ फेरि तल जाने।
ग्यारे चुकियो हेर्नुमा
ल ल सी अब कतै हो कतै हो।
नि त ना आई क्लुरी
क्लोरी ल त्यो।
ओ बा तोर बा ससर ससर बा उयो समेतै मु नि त समेतै मु
बला बला खाने।
छानी।
थारा मर्दो कुनै बहादुर अब हरिबा अ सामला सामला।
आ आ आ बला ना लो आ उयो समेतलाई मोरी वा ना आसो समेत
ओ फुलीहरू तिबे छले मुनेरी म खडा। ल अब हामी यहाँबाट निस्किन्छौँ गाइजहरू।
आसो समेत म त
म
ल मकै चाहिँ एकदमै मिठो।
आ म 뭐 그럼 이나 거기 플라스틱 사지고 뭐
के चार न यो खुथुने वा। क्याले क्यो सुटिर अ माया आ।
ओ ल
아 그럼
ए ला उस्यो के हुन उस्यो।
अरे न्यु या ओ।
어 사솔레 그럼 사솔레
छ्यान्टिर चिबा चिब्रा।
रिङ्गी या अ।
ल अब हामी निस्किन्छौँ गाइजहरू। सिमसिम पानी परिरहेको छ, त्यति ठुलो पानी परेको छैन। ल गोठ तिनवटा चाहिँ तल छ, हेर्नु होला तिनटै तल छ। अब हामी बाटो सर्टकट यो छ, फेरि यहाँबाट चाहिँ कोही हिँड्दैन, त्यही भएर अघिकै बाटो आधी घन्टा उकालो चढ्नुपर्छ। अनि उकालो चढिसकेपछि झन् त्यो बाटो सजिलो छ, घुमाउरो चाहिँ हुन्छ। यहाँबाट गयो भने त यस्तै झार बाटो हिँड्नुपर्छ, त्यही भएर हामी बिहानकै बाटो फर्किन्छौँ। यहाँ जिमालाको गोठ हेर्नु होला यस्तो छ। अब हामी निस्किन्छौँ। ल गाजहरू, ल हिँड्यो गाजहरू, हामी हिँड्यो निस्क्यो। ल यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको थियो, तल चाहिँ यो फिदलु भयो, तल चाहिँ आएको थियो। अब यहाँबाट गाउँ मजाले देखिन्थ्यो के अरे, खै बादलले केही देखिरहेको छैन। अब मौका मिल्यो भने फेरि आउनेछौँ। दुईजना साथीहरू चाहिँ हरायो। अब यहाँ चाहिँ गाईहरू गोरुहरू चाहिँ टक्क लगाएर एरिया एकदमै ठुलो छ, घाँस डेन्जर छ, हेर्नु होला तपाईँहरू आफै, घाँस डेन्जर छ। अब दुध धुँदाखेरि मात्र गोठ लगेर दुध धुने गरिन्छ। अब घाँस त टेन्सनै छैन यहाँ, अन्त यहीँ सुत्ने यहीँ खाने आनन्द छ। अब घाँस त जति भने नि छ यहाँ।
अब हामी निस्किन्छौँ गाइज। र यो ठाउँलाई चाहिँ कलमिसा फिदुलु भनिन्छ। तल पनि छ अर्को खर्का। जे होस् भुजुङ गाउँ मजाले देखिन्थ्यो के अरे, देखाउन पाएन, यस्तै भयो, ठिकै छ। अब हिँडिन्छु गाइजहरू। अहिले चाहिँ पानी थोरै सिमसिम पानी मात्र परिरहेको छ, हिँडिन्छ अब मजाले गाइजहरू। हिजो माथि आउँदा 8-9 घन्टा लागेको थियो भने अहिले चाहिँ हामी ठ्याक्कै 1 बजे हिँडिरहेछौँ। अब कति बजे पुग्छ, बाटो डेन्जर टाढो छ, झन् घुमेर जान्छौँ हामी। यहाँबाट चाहिँ जे होस् 1-2 घन्टाकै फरक हुन्थ्यो यो बाटो र यो बाटो। फेरि झार एकदमै छ, जुवा त्यस्तै आउँछ जुगा, यसरी घुमेर जान्छौँ हामी। ल हिँडिन्छ गाइजहरू मजाले। ल गाइज, अहिलेसम्म पानी निरन्तर परेको परे परेको परे भएकोले म चाहिँ डेन्जर भागेर आएको थियो। दुईजना दाइहरू चाहिँ पछि पछि नै हरायो। र तपाईँहरूलाई भुजुङ गाउँ देखाउने, त्यो डाँडाबाट देखाउने सपना सपना नै भयो। यहाँबाट भए पनि देखाउँछु, तर यहाँबाट पनि त्यति राम्रोसँग देखिरहेको छैन। हेर्नु होला भुजुङ गाउँ है त, दिनभरि पानी परेकोले एकदमै झ्याउ। ल गाइज, अस्ति 8-9 घन्टा लागेर गएको बाटो आज चाहिँ 3 घन्टा डेन्जर भागेर आयो। अस्ति चाहिँ उकालो थियो, अहिले चाहिँ ओह्रालो, ओह्रालोमा अलिक छिटै हुन्छ नि त। अब यहाँबाट लगभग आधी घन्टामा चाहिँ पुगिन्छ। ल अझै पनि पानी परिरहेको छ। अब यस्तै छ गाउँको मौसम। लामा ठेट मौसम बिग्रियो गाइजहरू। हिजो चाहिँ टक्क लाएर मौसम दामी भएको थियो, दिनभरि प्लास्टिक पनि ओढ्नु परेको थिएन। आज चाहिँ दिनभरि पानी पर्यो बिहानैदेखि। ल डेन्जर भागेर आएको है म चाहिँ। ल गाइजहरू, म चाहिँ गाउँ आइपुगेँ। ल मौसम चाहिँ अझै पनि पानी रोकेको छैन। ल हेर्नु त। र हामी आज आएको चाहिँ यो बादल लागेको छ नि, हो यो डाँडा अझै त्यति राम्रोसँग देखिरहेको छैन, सायद बादलले गर्दा त्यति राम्रोसँग देखिरहेको छैन। म चाहिँ यो डाँडाबाट आएको थियो, भोलितिर राम्रोसँग देख्छ होला, भोलि देखाउनेछु। र भन्दै यदि पार्ट 1 भिडियो हेर्नुभएको छैन भने पार्ट 1 भिडियो हेरिदिनु होला, हेर्न गइदिनु होला। र अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को ब्लगमा भेट्ने बात सहित बिदा हुन्छु गाइस। Bye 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 bye.